ल एक आरी निम्की चाहिँ त पान्डा हो।
ए म मलाई पान्डा भनेको।
कति धेरै छ नि त खानेकुरा।
गुड मर्निङ, गुड मर्निङ साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो नयाँ भिडियोमा। म चाहिँ यहाँ मजाले घाम तापेर बसिरहेको छु होइन। माघ पनि लाग्यो नि त, अनि एकदम घाम लाग्न थालेको छ। तर बिहान र बेलुका चाहिँ लास्टै चिसो छ, जाडो छ है। अहिले कस्तो न्यानो भइरहेछ यहाँ घाममा बस्नलाई। म चाहिँ भिडियो स्टार्ट गर्दैछु है, मेरो भिडियो हेरिदिनु होला पनि भन्न चाहन्छु।
यो चाहिँ बनतरुल है, यो सङ्क्रान्तिको दिन उसिनेको उब्रेर अब चाहिँ यसको तरकारी खानलाई म चाहिँ उकाउँदैछु। यस्तो महँगो किनेर ल्याएको, कसैले खाइदिएन। म चाहिँ यहाँ बारीमा मुला टिप्दैछु है। मेरो मुला चाहिँ यत्रो भएछ। सबसे ठुलो चाहिँ यो एक उयोको छ, हातभरि यत्रो छ एउटा है। अरू त छैन, सबै मसिनो जिलिगान्टीहरू टिपेर सबै गुन्द्रुक लगाइदिनु पऱ्यो कि।
एक कारी मुला उखालेर मैले चाहिँ अब यसलाई चाहिँ सिन्की र गुन्द्रुक लाउनु लागेको है मैले। मेरो यहाँ लुगाहरू धोइसकेको छुइनँ, टन्नै छ है। यहाँ पुरा दुई तार सुकाएको छ यहाँ पनि होइन, पछाडि पनि छ। लुगा धुँदा धुँदा दिनै गइसक्यो आज।
बारीको सबसे ठुलो मुला चाहिँ यो है, तर यसको आरी भाँचेर पसिगयो क्या। यो चाहिँ सबसे ठुलो, साग पनि कत्रो कत्रो क्या। मुला फलेन यसपालि त, अरू पोहोरको साल धेरै फलेको थियो, यसपालि त घाँस मात्र भयो। केही छैन, गुन्द्रुक लाउनु मिल्छ नि त, यो सबै गुन्द्रुक लगाउने। यत्रो पनि भएछ कि मुला, यसो हुन्छ। पिटिक्कै, पिटिक पिटिक परेको।
हजुरको नजर राम्रो, मिठो बोली वचन राम्रो। बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला। फुल सोचेर तिमीलाई, फुल सोचेर मनको बहाना लुकायो। भमरालाई दोष मेरो काम सक्यो। अब चाहिँ लुगा सुकाउने ठाउँ भएन, धेरै लुगा धोएर होइन। अब चाहिँ के गरौँ, यसलाई सागलाई धोएर सुकाइदिनु पर्यो। मजाले धोएर सुकाउने अनि ओइलेपछि गुन्द्रुक हाल्ने। ए, यति हो मुला भनेको। बेच्नु जानु पर्ला है अब। यो छ नि, यो यस्तो खालको चाहिँ दालमा हालेर खानुको लागि मैले यो यत्तिकै राखेको, एकदम मिठो हुन्छ यो चाहिँ। यति यति काट्ने अनि त्यसपछि ठक्क पकाएर खाने। एक कारी भयो मेरो साग, यति भयो मुला। यो चाहिँ ओइलेको, यसलाई अलिअलि केलाएर राम्रो राम्रो लाउँछु यो पनि। मेरो लुगा यहाँ धोएर यति सुकाउने ठाउँ नभएर यहाँ लत्थालिङ्ग पारिरहेको छु तारैभरि। यहाँ अझै डल्लै छ। काम त कति हो कति। आज चाहिँ मेरो घरमा धोबीघाट जत्तिको भएको छ। यहाँबाट माथि माथिसम्म लुगा सुकाएको छु होइन। यहाँ यस्तो झुन्डाएको छु कि धुनु चाहिँ सब धोएँ, सुकाउने ठाउँ नभएर। अब छतमा त छ ठाउँ, तर छतमा सुकाउने बानी छैन, अल्छी लाग्छ नि त, अनि त्यही भएर मैले चाहिँ सुकाएको। अब हल्का हल्का पानी चाहिँ तैरिन्छ, भोलि मात्र मेरो लुगा चाहिँ सुक्नेवालामा छ है। धोइसकेँ लुगा चाहिँ टन्नै है। अब यहाँ यो पुस्ने पोछाहरू पनि धुँदैछु। पोछा धोइसकेपछि सुकाउँछु यसलाई। अनि बाँकी रह्यो मुला, साग चाहिँ धोएर सुकाइसकेँ। अनि अब मुला पनि सट्ट धोएर राख्छु। म चाहिँ यहाँ निम्की बनाउँदैछु है। यहाँ निम्कीको पिठो छ, यहाँ पनि छ है। यहाँ म चाहिँ अब बेल्नु आँटेको। यहाँ चाहिँ तेल बसाइसकेको छु मैले, तेल तातिँदैछ। बन्तरुल? अँ।
त्यो खाएको म खाम।
बसा।
तपाईँ खानुहुन्छ?
म तातो पानी मात्रै खान्छु।
तपाईँ खाने अरे। तपाईँ खाने अरे।
खानुहोस् न। मसिनो काटेर फुर्र बनाउनु पर्छ ल यो त।
हो।
एकछिन ल, एउटा दुइटा यो ट्राई गरौँ कस्तो हुन्छ, अनि त्यसपछि अर्को बनाऊँ ल। धेरै पछि बनाएँ त निम्की त आज।
त्यो पनि धुप्रिँदै थियो त घरमा बाटो।
क्रन्ची पो भयो भएन भन्ने कुरो भयो क्या। यसको यसो लुक्स हेर्दा त।
कस्तो कुखुराको
ओ my God, यो त पुरी भयो नि त।
है।
ला।
तर यो घरमा कहिले त्यति साह्रो भएको थिएन।
यो त भएन, यो त पुरी भयो। क्या गोलो यत्रो फुली गयो हौ। निम्की त के के पो भयो त?
निम्की बनाएको पुरी भयो।
निम्की बनाएको, पुलाउ बनाएको बेसार हालेर चाम्रे भयो जस्तै भयो यो पनि।
आमाको कोठामा हो।
हुँदैन। निम्की पनि स्टाइल स्टाइलको हुँदैछ है, कुन चाहिँ सक्सेस हुन्छ होला।
तर
मातेको हुनुहुँदो रहेछ हौ।
पहिले खस्यो बैमाथि, पहिले खस्यो बैमाथि, अहिले खस्यो भन्छ
काटेको छैन होला नि?
माथि। छैन, काटेको।
हजुरबुला?
हजुरबुला उयोमा छ, उतो माथिको मिक्सरमा, मिक्सरको जारमा।
यहाँ लगाएको नि बनाएर दियो। त्यो मगरहरू पनि खाँदो रहेछ नि। हाम्रो सानो त राँगो गोरु खाँदैन नि। दिएका पनि त्यो धेरै खाँदैन, खसी चाहिँ खानु हुँदैन होला त्यसो हाल्छ। ल है दिदी बहिनीहरू बस्नुहोस् है, म गएँ त्यो त भोलि।
बाई बाई साइला दाई, भोलि आउनु ल।
ल है ल भोलि म
त्यो तल्लोपट्टिको बाँस ढलाइदिनु पर्यो होइन, पेन्ची छैन हामीसँग त्यो, अनि मल ल्याइदिनु नि त, माथिल्लोपट्टि मल हाल्नुपर्छ, तल त पर्दैन।
कापीले पनि हुन्छ। पहिला मल कम्साइ कम्साइ गरेर अनि त्यहाँपछि मल हाल्यो, अनि मल हालेर छरेर अनि खन्यो। जे होस् पानी मजाले आएको थियो, यत्रो पानी आम्मा त्यो भएको त्यो कापी लगाएर त्यो पत्रा
म त सन्तरी डेरा पो बोलाउनु आँटेको थिएँ त।
त्यो गर्नलाई
बनाएको थियो। त्यो घाँस काट्नेहरू जान्छ होला त्यस्तो घाँस काट्ने त्यहाँ काट्ने।
माथि पनि उयो पनि छ नि त, सुँगुरको खोर पनि बनाउनु पर्यो। आमा ल, एक आरी निम्की चाहिँ पाक्यो। दिन नै भयो, अँध्यारो नै भयो, दिन बितेर नै अँध्यारो भयो। यति भयो हाम्रो निम्की पाकेको छ है। यो बुहारी चाहिँ के हेर्छ यहाँ, हल्लायो। हामी चाहिँ अब साँझ पर्यो, बर्थडे खान जानु लागेको है। माथिल्लो घरमा बहिनीको नानीको बर्थडे छ, सानो बाबुको, त्यही भएर हामी गएको। हामी चाहिँ बर्थडे जानु आँटेको। यहाँ बुहारीलाई पर्खिरहेको अवस्था छ है। कस्तो राम्रो दिएको यिनीहरू त, कालो पान्डा, पिङ्क कलरको बिचमा अर्को।
कालो होइन, हरियो हरियो हरियो।
होइन, यता कालो पान्डा छैन त, त पान्डा हो।
ए म मलाई पान्डा भनेको जस्तो लाग्यो।
यता ब्ल्याक कलरको पान्डा छ, उसलाई पान्डा अरे।
हुनु पर्यो नि पान्डा।
कस्तो राम्रो दिएको है कलर क्या, कलर उज्यालो आएको तिमीहरू क्या।
पान्डा चाहिँ होइन, पान्डा चाहिँ होइन, गान्डा जस्तै छ।
पान्डा होइन, गान्डा जस्तो छ सर त। म त पोतो बढेर बेहोस हुन आँटिसक्यो।
ओइ गान्डा, ओइ गान्डा।
हो स्याङ्सी, हामी नजाऊँ, यतै भात खाऊँ ल एकछिन।
कस्तो राम्रो केक बनाएको रहेछ है गाडीवाला। कति धेरै छ नि त खानेकुरा।
नमिठो भएको मिठो भएर खालि बसिरहेको।
मिठो छ, मिठो छ, मिठो छ हौ, मिठो छ के। खानेकुरा धेरै रहेछ नि त।
काँधै भाँचेर लजाएर बाहिर बाहिर बसिराख्नु भएको छ है।
खुट्टा त मरद छ त हाम्रो बहिनीको।
ओइ।
ला भागो। म चाहिँ बर्थडे खाएर आएर आमालाई औषधि खानाहरू खुवाएर बसिरहेको है। कस्तो निन्द्रा लाग्यो। आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। आजलाई चाहिँ यति नै। Good night, bye bye.